Welcome to BR Vlog 7. Today my vlog. आज चाहिँ तपाईहरुलाई म एउटा अचार खाने चिज छ, त्यसको नाम चाहिँ हाम्रो गाउँ बस्तीमा पाइन्छ चुरुम्फा है।
हेलो, के गर्नुहुँदैछ?
यो चुरुम्फा भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि,
एकैछिन ल, म तपाईँलाई एकछिनमा कल गर्छु ल।
चुरुम्फा चाहिँ यस्तो हुन्छ है गाइज,
अँ, छुट्टी रहेछ, एकछिन ल, म तपाईँलाई एकछिनमा कल।
साथी हो, यस्तो हुन्छ क्या यो चुरुम्फा भन्ने चाहिँ।
ए, के त्यतै बस्नु नि,
यो इलायची हुन्छ नि हाम्रो अलैँची, इलायची जस्तै हुन्छ है, तर यसलाई चाहिँ तपाईँको हामीले अचार बनाएर खानुपर्छ।
यहाँ सुटिङ हुँदैछ नि त।
अचार चाहिँ कस्तो पाराले बनाउँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु।
एकछिन ल।
यहाँनिर हेर्नुहोस् न, यस्तो हुन्छ है यसको यो फलहरू चाहिँ। यसको चाहिँ अब केलायो, अनि केलाइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले बोइल गर्नु पर्यो। बोइल गरेर अलिक यसलाई हल्का पाकिसकेपछि यसको पानी छान्नु पर्यो। पानी छानिसकेपछि चाहिँ यसलाई फेरि प्याज अनि खोर्सानी इत्यादि यो अचारको यसको सामग्रीहरू हालेर चाहिँ मजाले मेरिनेट गर्नु पर्यो। अनि अलिक काँचो तेल सेल हालेर चाहिँ मजाले मुछेर चाहिँ भातसँग लिनु सक्नुहुन्छ, रोटीसँग, कुनै पनि चिजसँग लिनु सक्नुहुन्छ। र यसले मान्छेमा कतिवटा रहेको रोगहरूलाई पनि दूर गर्छ भन्ने एउटा है भनाइ छ। र यो चाहिँ नाम हो चुरुम्फा।
हो एकैछिन।
अहिले यो चुरुम्फा भन्ने चिजहरू चाहिँ प्राय पाउँदैन है, तर पनि अहिले यहाँनिर हाम्रोमा आज यहाँ कल्पना दिदीले ल्याउनु भएको छ र हुन त मैले पनि खाएको छुइनँ, कस्तो हुन्छ आज चाहिँ खाइदिउँ कि भन्दैछु, एक देखाउँदैछु तपाईँलाई कस्तो हुने रहेछ ल।
हे ल, होइन, तपाईँलाई एउटा कुरा भनौँ भनेर। मेरो कुरा मन दुख्यो नि त, मेरो मन दुख्यो नि त।
इसका नाम क्या है?
चुरुम्पा।
यस, यो चुरुम्फा चाहिँ यस्तो हुँदो रहेछ कि यहाँ बहिनीले केलाउनु हुँदैछ यहाँनिर। हात देखाउ त,
ब्लू कलरको हुँदो रहेछ।
ब्लू कलरको अलैँचीमा केलाएको जस्तै हुँदो रहेछ नि बहिनी। हो, अलिक त्यो क्लोजमा ल्याउनु तिम्रो त्यो अम्लीलाई। ब्लू। तिमीले खाएको छौ कहिले यस्तो अचार सुस्मितले?
अचार चाहिँ खाएको छुइनँ हो, यसको फल चाहिँ खाएको आज फर्स्ट टाइम।
आज फर्स्ट टाइम नि, मैले यसको चाहिँ खाएको छुइनँ, अब हेरौँ कस्तो हुँदो रहेछ। अन्त यो मिठो हुन्छ नि, केलाइसकेको चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस् न, मजाको हुँदो रहेछ।
यसको फल चाहिँ मिठो हुन्छ है।
हेरौँ अब यसको टेस्ट कस्तो हुँदो रहेछ है, खाएर तपाईँहरूलाई म भन्ने छु यसको टेस्ट चाहिँ।